म उसलाई भाइ सोच्छ, उसको भित्र गएर म त्यो निधी खुदी केही पनि गर्छ। चेली माइतीको होइन एउटा स्पेसल डे, भेटघाट हुने। तपाईँले परिरहेको
रुको रुके आज।
आफूमा त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ, त्यो भएको कारणले।
सधैँ भने म रेस्पेक्ट तरिकाले नाना भनेर उहाँलाई म आफ्नै दिदी ठान्छु। के हो साथी?
रक्षाबन्धनभन्दा ठुलो कुरा त चेली माइती हो नि त होइन। अनि रक्षाबन्धनलाई साइडमा राखौँ न। हेलो एभ्री वान, सम्पूर्णमा नमस्ते, सेवा हौवा, जोजोलोपा, तासिदिले फ्याफुल्ला अनि सबैजनालाई ह्याप्पी रक्षाबन्धन। अब यो भिडियो चाहिँ भोलि पोस्ट हुन्छ अनि तपाईँहरू सबैजनालाई मेरो दाजुभाइहरूलाई चाहिँ एकदमै धेरै मिस गरेको छु अनि ह्याप्पी रक्षाबन्धन पनि भन्न चाहन्छु। र म चाहिँ रक्षाबन्धन मनाउनका लागि चाबेलतिर लाग्दैछु। अब चाबेलतिर को कोलाई भेटेर म रक्षाबन्धन मनाउँछु त्यो चाहिँ मलाई थाहा छैन। एकदमै धेरै इन्भाइट आएर म चाहिँ जाँदैछु त्यतातिर। सो हेर्दै गर्नु ल भिडियो अन्तिमसम्म, एकदमै रमाइलो हुनेवालामा छ। Start a video. म चाहिँ मास्क लगाएर पुरा टिलिक्क टल्किराखेको छु र बुनु पनि आउँदैछ। कस्तो नआएको हो, यहीँनिर छ क्या, एकछिनै म जान्छु। आउँदैछ। म चाहिँ यहाँ सप भिजिट गर्दैछु। मैले चाहिँ लिइसकेँ होइन, मैले उता पर अब बहिनीले चाहिँ लिँदैछ। अब के भन्छ, आज चाहिँ माइती राजाहरूलाई यसो अलिअलि केही गिफ्टहरू गरौँ न भनेर सपमा आएको छु।
यो पनि त्यही हो, 14
जोडी लाने हो नि जोडी।
जोडी मिलाएर जोडी।
हेलो बुनु, नयाँ लुगा लगाएर टिमिक्क परेर आइरहेको छ यो चाहिँ।
तर हामी चाहिँ के भन्छ, यस्तो के भन्छ हामी
आज चाहिँ स्पेसल डे अनि हामी त्यति साह्रो मनाउँदैनौँ।
हो, तर हाम्रो के भन्छ हामी मनाउँदैनौँ, तर भाइहरूले धेरै कर गर्नुभयो रहर गर्नुभयो।
अनि भेटघाटको लागि पनि
म चाहिँ मेरो आफ्नै घरको दाइहरूलाई नि राखी बाँधिदिनँ है। दाइहरूले हामी मानिँदैन भन्नुभयो, अनि तर भाइहरूले
हो, म पनि बाँध्दिनँ।
कस्तो राखीहरू कस्तो नमान्ने भन्दा नि कस्तो हुन्छ र?
हाम्रो अर्कै यस्तो हाम्रो चाहिँ अर्कै हुन्छ।
होइन, मतलब के त्यो स्पेसल डे मान्दैन कि खासै।
यस्तो हुन्छ, रक्षाबन्धन भन्ने खास गरी अब दिदी बहिनीको नाता हो, त्यो भन्ने कुनै
त्यो
त्यही भएर पनि हो कि।
पर्व होइन, एउटा अब आफूले मनदेखि गर्ने कुराहरू हो।
तर हाम्रोले चाहिँ धेरै मान्ने भनेको तिहार,
किन चाहिँ दिदी बहिनीको नाता भनेको त के अरे भाइको नाता भनेको त कुनै मान्नुपर्ने पर्व होइन नि, त्यो त हमेसा रहिरहने पर्व हो नि।
त्यही भएर। हजुर,
त्यही भएर चाहिँ हामीहरू चाहिँ हामी पनि मान्दैनौँ।
हाम्रोले चाहिँ उयो तिहार चाहिँ धेरै मान्नुहुन्छ, तिहार मान्छु।
अब हाम्रो पनि पहिला यो थिएन त्यस्तो, अब अहिले चाहिँ कस्तो हुन्छ भने
हामी चाहिँ अब यहाँनिर गयौँ। बुनु यता हेर न। अब चाहिँ हामी यहाँ जान्छौँ र यहाँ गएर थोरै सपिङ गर्छौँ। रगतको नाता नभए पनि भावनाको नाता हो।
तपाईँको आज को चाहिँ रगतको नाता भेट्नु झन् लाग्नुहुन्छ र?
है, म त साँच्चै भनेको जाउँ, तर यो 10% होइन 11% गर्नु न, त बोले 1%।
म न तपाईँ हो नाना। उमा चामलिङ मलाई चिन्नु हुँदो रहेछ, डिस्काउन्ट गरिदिनु भन्नु न।
त्यही हुन्छ होइन।
तपाईँले लाउनु भएको रहेछ कि कति ह्यान्डसम देखेको कि तपाईँलाई, त्यही भएर म मेरो दाइले पनि यस्तै ह्यान्डसम देखिन्छ कि भनेर।
नाना धेर नकल नगर्नु है।
सो हाम्रो के भन्छ दाजु पनि यहाँनिर राई रेस्टुरेन्टको हाम्रो ओनर दिप दाजु, मेरो बिग सपोर्टर एकदमै धेरै भनेर के उहाँ पनि हुनुहुन्न रहेछ, उहाँको पत्नी मात्रै हुनुहुन्छ भनेर के भाउजूलाई जिस्काइदिएको है भाउजू। अनि भाउजू मात्रै हुनुहुँदो रहेछ। अनि म र बहिनी चाहिँ यतातिर छ।
म नि यहाँ फर्स्ट टाइम आएको। ए साथी, यहाँ हामी चाहिँ कहाँ आएको?
फर्स्ट टाइम आएको, अबदेखि आउनु।
मैले होइन यतिकै
अनि एकछिन, अनि त्यहाँपछि के भन्छ अरे यो सबिनेहरू चाहिँ आएन भन्नु रे, सबिन र उयो के भन्छ सुजन सबिन खगेन्द्र दाजुहरू चाहिँ आएको छैन।
म चाहिँ यो उमा नानाले चिनाउनु भएको भाइहरूलाई राखी बाँध्नु भएको साथीहरू।
अनि त्यहाँपछि यता म चाहिँ अहिले केवल टावर अगाडि छु है। अब हेर्दै गर्नु है भिडियो भनेर। Welcome बिचराहरू, माया लाग्दो सिन, के साह्रो माया लागेको हौ मलाई। हेलो दाजु,
हेलो, नमस्ते, तिमीलाई ह्याप्पी रक्षाबन्धन पनि।
छिटो
आमामामा thank you so much हजुरलाई पनि।
ल।
आमामा देखाउनु भएको होला। यस,
देखाइदिनु।
दाइको भन्दा त मेरो धेर छ। टुक्क सिधा दाइ छिटो देख्नु।
आमामामा छोरी
तपाईँको छैन है?
खोइ है, यता यता हेर न सबै।
खै राखी,
के भन्छ
मेरो त नारी खाली भयो, हात खाली भयो।
एकछिन।
नमस्ते सेवा सम्पूर्णमा। र म चाहिँ अहिले यहाँनिर तिनजना, दुईजना भाइ अनि एकजना दाजुको अगाडि आएर बोल्दैछु। म एकदम धेरै खुसी लागिरहेछ आज चाहिँ। र आज स्पेसल डे नै भनौँ न हामी चेली माइतीको लागि चाहिँ।
अब भन्नेले जेसुकै भन्नुहोस् होइन, धर्म कर्म आफ्नो ठाउँमा छ, तर पनि आजको यो डेलाई चाहिँ म चेलीमाइतीको होइन एउटा स्पेसल, चेलीमाइतीको होइन एउटा स्पेसल डे, भेटघाट हुने अनि गेट टुगेदर गर्ने भनेर चाहिँ म सोच्छु, त्यो हिसाबले लिन्छु। र अरूले चाहिँ अब नराम्रो कमेन्ट गर्ने आफ्नो ठाउँमा छ होइन, त्यो नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ म राम्रो कमेन्ट गर्नुपर्छ है भनेर रिकमेन्ड पनि गर्दिनँ। र सबैजनालाई जो जसले भिडियो हेर्दै हुनुहुन्छ हाम्रो, thank you so much for subscribe, subscribe गरेर मात्रै जाने ल।
सक्यो।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मैले चाहिँ अहिले राखी कसैलाई पनि बाँधेको छैन। सिधै अहिले कति बज्यो, सिधै 5:30 बजी, सिधै 5:30 बजी 6 बज्न लाग्दाखेरि चाहिँ टक्क लाएर एकजनालाई मात्रै होइन ती तिनजनालाई बाँधिदिँदैछु। अब दिनु चाहिँ म केही पनि सक्दिनँ आशीर्वाद बाहेक होइन।
चाहियो
अब अर्को कुरा चाहिँ के हो भन्दाखेरि पछि पैसा कमाएपछि त दिइहाल्छु नि भन्ने पनि त्यो कन्फिडेन्ट पनि छ मसँग भनेर के अहिलेको लागि चाहिँ सिर्फ आशीर्वाद मात्रै हुन्छ है।
स्योर हुन्छ।
आशीर्वाद लिने, मनमा राख्ने, अनि के भन्छ अरे एकदमै गुनेर उठो मलाई यति आशीर्वाद दिएको भनेर लिने भनेर क्या।
म चाहिँ आशीर्वाद दिन्छु तिमीलाई।
ल म चाहिँ फर्स्टमा चाहिँ दाजुलाई बाँधिदिन्छु। अब मैले चाहिँ पहिला पहिला त्यति साह्रो बाँध्दिनँ पनि थिएँ गाउँघरमा, अब काठमाडौँ आइसकेपछि पनि बाँध्दिनँ थिएँ,
लड्डु खोइ लड्डु, पहिला लड्डु खुवाउनु न।
होइन,
अनि पहिला बाँध्नु अनि
ए हो।
ल सुरु भयो त।
फर्स्टमा चाहिँ दाजुलाई एकदमै धेरै के अरे आज रक्षाबन्धनको शुभकामना। अनि यो डोरी त अब चुटिएर पनि जान्छ नि त होइन, तर पनि हाम्रो सम्बन्ध चाहिँ कहिले पनि नचुटियोस् होइन, नतोडियोस्। अब भनेको समयमा त मैले तपाईँहरूलाई दिन नसकौँला होइन, भन्ने बित्तिकै भेट्न नसकौँला, तर पनि अब भेटेन अनि समय दिएन, ठुलो मान्छे भयो भनेर कहिले पनि नसोच्नु होला होइन। आफ्नो गुजुरा चलाउनु पर्ने हुन्छ, सधैँभरि समय एउटै हुँदैन होइन। र एकदमै धेरै शुभकामना अनि उन्नति प्रगति गर्नु। अब हिँड्दाखेरि कहिले पनि ठेस नलागोस् होइन। अनि मान्छेले कहिले पनि ओहो यो मान्छे त यस्तो रहेछ त्यस्तो रहेछ नराम्रो रहेछ भन्ने कमेन्टहरू नगरोस्। सकेसम्म मेरो दाजुलाई चाहिँ एकदमै धेरै भनौँ न राम्रो हुँदै गयोस् अनि सफलताको शुभकामना। अनि कति धेरै नेभर गिभ अप लाग्छ मलाई तपाईँ चाहिँ होइन। आज युट्युब जसले उहाँको ब्लग्सहरू हेरिराख्नु भएको छ, उहाँले यति धेरै मेहनत गर्नुभएको छ कि मैले उहाँलाई भेटेको चाहिँ अलमोस्ट 14 महिना जस्तो भयो होला, 14-15 महिना जस्तो भयो होइन।
14-15 महिना भयो।
आजभन्दा अघिल्लो साल भेटेको थिएँ र त्यति बेला उहाँलाई भेट्दा त्यति बेलाको स्ट्रगलदेखि अहिलेसम्म जति पनि युट्युबमा भ्लगहरू बनाइराख्नु भएको छ, म चाहिँ एकदमै धेरै सपोर्ट गर्नुहोला भन्न चाहन्छु सबैजनालाई होइन। अब ढिलो चाँडो जो मान्छेले पनि म सक्सेसफुल बन्छु भनेरै यो कामलाई अपनाएको हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि र एकदमै धेरै मेरो चाहिँ फेरि दाजु छैन कि, त्यही भएर म चाहिँ दाजु भनिसकेपछि एकदम इमोसनल हुन्छु होइन।
होइन लाउनु बाँकी छ अझै, रुनु नरुनु है यहाँ लास्टमा रुनु क्या, लास्टमा
अनि त्यो अब चुप लाग्यो, अनि म इमोसनल भएको छुइनँ है, अनि चुप लाग्यो। अनि त्यहाँ भएपछि दाजु भनेपछि चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ कि, किनभने मेरो भाइ मात्रै छ नि त। अनि त्यो भएको कारणले त्यो पनि भाइ भए पनि छ नि, कतिपयको त त्यो भाइ पनि छैन होइन। त्यो भएर म चाहिँ खुसी हुन्छु र उहाँलाई चाहिँ म एकदमै धेरै रक्षाबन्धनको धेरै धेरै शुभकामना।
रेस्पेक्ट।
म पनि अब त्यही हो, यत्रो मेरो तारिफ गर्यो, के के गर्यो, वर्णन गर्यो होइन। म पो झनै इमोसनल भयो त।
पैसा पैसा निकाल्नु न बुढो, के के इमोसनल।
अनि हो, स्ट्रगल भनेको चाहिँ धेरै गरेको छु, उसले पनि देखेको छ, सबैजनाले देखेको छ, त्यही हो।
मैले नि भर्खर चिनेर नि देखिसकेँ।
अनि त्यही हो, रक्षाबन्धनको हाम्रो सम्बन्ध कहिले नटुटोस्।
ओके,
अनि बिहे गरेर गएपछि फेरि बिर्सिन्छ भन्ने हुँदैन, नबिर्सिनु, बिहे गरेर जाँदा नि बिर्सिनु हुँदैन।
आफू चाहिँ भनेर
त्यही रक्षाबन्धनको धेरै धेरै शुभकामना।
हामी बाँचिन्जेलले बिहे गर्नै दिनुहुन्न हो नानालाई।
thank you.
बिहे गरे पनि चेली माइतीको सम्बन्ध भनेको सधैँ बाँचिरहने हो क्या।
Okay,
बिहे गरेपछि झन् माइती चाहिने हामीलाई नि नाना।
त्यही त, यो लड्डु चाहिँ म एकैचोटि खुवाइदिन्छु ल। खोइ तिमीले
ल
तिनवटा हात छ त तपाईँको,
अहिले म फेरि मान्छेलाई
नाना रोनु थाल्नुभयो।
के भयो?
नरुनु न नाना।
यसको भित्र भरे तिमीले खोलेर फेरि यहाँनिर यो खोल्नुपर्छ नि।
हुन्छ, त्यो नखोल्दै हुन्छ, हुन्छ भरे बिस्तारै खोल्दा चुटिँदैन।
हुन्छ हुन्छ,
होइन खोल न, खोलेर भित्र
खोल्नु खोल्नु अनि नदेखाउनु।
के त
देखाउनु
यसो गरेर हेर न, घाम लाग्दा पो लाउने हो त्यो त।
अनि सबिन भाइलाई चाहिँ मैले यहाँ के के भन्दैछु अहिले म।
यहाँ घाम लाग्दा लाउनु है भनेर लेखेको छ उहाँले, याद गरेर राख्नु है, पैसा दिएको छैन है।
ल,
सबिन भाइले चाहिँ के भन्छ अरे, मलाई एकदमै के हुन्छ नि त्यो नाना भन्दाखेरि चाहिँ मलाई कस्तो खुसी लाग्छ क्या। अनि एकछिन ल
रुन्छ है, अब रुनु थालिहालेछ, बिहानको कुराले रुनु थालेको छ।
अहिले फेरि चुप लाग्यो, एकछिन स्टप गर्नु न भिडियो
कस्तो यस्तो गर्नु
एकछिन
अब अनि सबै रुने मात्रै हामी।
नाना नगर्नु न, छिटो लाउनु भने।
एकछिन चुप लाग्नु, म के के भन्छु कि यस्तो क्या होइन।
छ्या
अब जिन्दगीको मोडमा धेरै कुराहरू हुन्छ नि त, उतार चढावहरू होइन। अब उसँग मैले भिडियोहरू बनाइरहँदाखेरि चाहिँ धेरै मान्छेहरूले नेगेटिभ कमेन्टहरू गरिराख्नु भएको
नराम्रो मैले नि देखिरहेको थिएँ, त्यो चाहिँ
त्यही हो
थियो क्या। लाइक
चित्त बुझेन मलाई नि त्यो चाहिँ।
मेन चाहिँ त्यही हो।
मलाई चाहिँ त्यो कुराले चित्त दुखेर म उसँग भोलिको दिनमा गएर म नभेट्ने यो होइन क्या, तर पनि मान्छेको लाइफ हो, भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ कसैलाई पनि थाहा हुँदैन कि। र त्यो बाहिरहरू हेरेर या हरेक कुराहरू हेरेर जज गर्नु हुँदैन कि। उसले त मलाई नाना सोचेको छ नि त होइन, मैले उसलाई भाइ सोचेको छु नि त। म उसलाई भाइ सोचिसकेपछि उसको भित्र गएर म त्यो निधि खुदी केही पनि गर्दिनँ कि, जस्ट भेट्ने अनि ऊ मेरो भाइ हो होइन, भाइ भनिसकेपछि भेट्ने, म उसलाई एउटा दिदी भएको भूमिका निभाउने सक्यो कि। म त्यो भित्र कहिले पनि जाँदिनँ कि, उसको आफ्नो पर्सनल लाइफ छ, मेरो पर्सनल लाइफ छ होइन। त्यो भएको कारणले गर्दाखेरि प्लिज नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनुहोस् के, किनभने मैले उसलाई माइती सोचेको हो होइन, अनि उसलाई नेगेटिभ कमेन्ट गर्दा डेफिनेटली मलाई पनि मन दुख्छ क्या। त्यही भएर मलाई एकदम धेरै चित्त दुखिरहेको थियो बिहानदेखि होइन। सो
ठिकै छ।
होइन यस्तो हो नि त नि,
तर अब सबै मान्छेहरूले पोजिटिभ सोच्छ, राम्रो गर्छ भन्ने चाहिँ हुँदैन होइन।
जो मान्छे जस्तो हुन्छ उसले त्यस्तै देख्ने हो
अनि
होइन,
क्या।
तर
कतिजनाले अब यसरी प्रत्यक्ष नभेटी त्यो भिडियोमा मात्रै हेरेर गर्नुभएको छ नि त। फेरि यो भिडियो हेरेर उहाँहरूले एकचोटि त्यो सोच्नुपर्ने हुन्छ नि त, अब बुझ्नुहुन्छ।
मैले नि अघि देखिरहेको थिएँ, कस्तो लाग्यो, नराम्रो लाग्यो मलाई नि क्या, मैले नि देखिरहेको थिएँ।
त्यस्तो होइन, मलाई चाहिँ म चाहिँ त्यही हो। अनि हाम्रो आज यो रक्षाबन्धन बाँध्नै पर्छ भन्ने त मलाई पनि लाग्दैन थियो, किनभने हामी त्यति साह्रो यो रक्षाबन्धनलाई एउटा भनौँ न डिपली सोच्दैनौँ के, र यसलाई चाहिँ एउटा इम्पोर्टेन्ट पनि सोच्दैन थियौँ।
अँ प्रार्थना
तर रक्षाबन्धनभन्दा ठुलो कुरा त चेलीमाइती हो नि त होइन। अनि रक्षाबन्धनलाई साइडमा राखौँ न, र चेलीमाइतीलाई चाहिँ एउटा त्यही अनुसारले चेलीमाइती भनेको एउटा यस्तो सम्बन्ध हो भनेर लागि परेर म चाहिँ यहाँसम्म आएको होइन। मलाई चाहिँ एकदम चित्त पनि दुखेको कि बिहान म यति धेरै रोएँ होइन, लाइक भनौँ न त्यो कमेन्टहरू हेरेर अनि उहाँहरूलाई सम्झेर। अनि यति धेरै अब रगतको नाता मात्रै नाता हुन्छ भन्ने हुँदैन नि त, भावनाको नाता भनेको रगतको नाता भन्दा पनि एकदमै बेस्ट हुन्छ क्या।
झन् प्रखर हुन्छ भन्छ।
त्यो भएको कारणले गर्दाखेरि ल एभ्री वान, सबिनलाई चाहिँ प्लिज नराम्रो कमेन्ट ऊ र मेरो भिडियोमा ठिकै छ, उसको अरू कमेन्टहरू अरू भिडियोमा जे जे गर्नु मन छ गर्नुहोस्, तर मैले माइती रोजिसकेको माइती भनिसकेको भिडियोहरूतिर चाहिँ तपाईँहरूले नेगेटिभ कमेन्ट नगरिदिनु होला भन्न चाहन्छु है त म चाहिँ। र त्यो त भइहाल्यो, उसलाई म आशीर्वाद दिन्छु कि जिन्दगी हो होइन, र जिन्दगी भनेको चाहिँ एउटा यात्रा हो अरे कि होइन। यात्रा गर्ने समयमा भनेको कति धेरै अप्ठ्यारा चिजहरू आउँछन् कि यात्रै नगर्नु, तर यात्रा गरिसके पछाडि हुन्छ नि हरेक चिजहरू आउँछ, त्यसलाई चाहिँ हामीले लिएर अगाडि बढ्नुपर्ने हुन्छ के। जबसम्म तिमीले त्यो चिजलाई लिएर अगाडि बढ्दैनौ नि केही पनि हुनेवाला छैन। तिमी रुमभित्र बसेर के गर्छौ र होइन, तर बाहिर निस्किसकेपछि जे पनि हुन्छ नि। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरालाई साइडमा राखेर होइन एउटा स्ट्रङ बोय भएर अगाडि बढ, साथ सपोर्ट माया भन्ने चिज हाम्रोबाट छ। तिमीले नराम्रो नगर, अरूलाई नराम्रो नजरले नहेर, अरूको बारेमा नराम्रो नसोच, तर पनि आफ्नो बारेमा सोच, आफ्नो लागि केही गर र दुनियाँले मलाई राम्रो सोच्ने के काम छ त भनेर त्यो काम गर होइन। सबैको मन जित, अगाडि बढ। तिमीलाई नराम्रो भन्यो भने डेफिनेटली मलाई मात्र नभएर हामीलाई पनि चित्त दुख्छ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि अनि ठुलो मान्छे हुनु, तर त्यति ठुलो पनि नहुनु कि मलाई नै नचिन्ने होइन।
त्यस्तो हुँदैन।
जति ठुलो भयो नि तपाईँले चिनिहाल्नुहुन्छ।
आफ्नो खुट्टामा उभिनु होइन। अनि आफ्नो बाबा मम्मीभन्दा ठुलो कुरा चाहिँ जिन्दगीमा केही पनि हुँदैन होइन। र बाबा मम्मीलाई चाहिँ यति धेरै माया गर्नु, उहाँहरूलाई चाहिँ यति सपोर्ट गर्नु होइन, बिरामी हुँदा हरेक ठाउँमा। म चाहिँ हरेकजनालाई त्यही भन्छु। अनि रक्षाबन्धनको धेरै धेरै शुभकामना। थोरै इमोसनल भयो मलाई चाहिँ, यस्तो अरू ठुलो स्वरले गाली गर्दा पनि आँखाभरि आँसु आउने मान्छे हो क्या म।
Thank you,
भनेपछि आफूले माइती रोजेको मान्छेहरूलाई होइन कसैले गाली गर्यो भने चाहिँ मलाई डेफिनेटली चित्त चाहिँ दुख्छ र चित्त दुखाउने काम चाहिँ नगरौँ है गाइज। मैले कसैको केही बिगारेको छैन, त्यही हो ल। अनि उसलाई चाहिँ फेरि वान सेकेन्ड के अरे ह्याप्पी रक्षाबन्धन सबिन भाइ।
ह्याप्पी रक्षाबन्धन।
thank you.
जहिले पनि नाना नाना भनेर बोल्नु त्यहाँ भन्ने के।
अघि त इमोसनल भयो, अघि त के ल्याएको छ के ल्याएको छ भन्दै थियो, चुपचाप बस्छ।
होइन, मैले कसम केही बोल्न सकिनँ, मैले बोल्ने कुरा पनि उहाँले बोल्नुभयो होइन। त्यही हो मेन कुरा, चित्त दुखेको चाहिँ त्यही कमेन्टले गर्दा हो होइन। हामी क्लोज भएको पनि धेरै भएको छैन है हामी है नाना।
होइन।
अनि हामी सँगै हिँडेन 3-4 चोटि भयो होला होइन।
तिनचोटि भयो, चारचोटि भयो भेटेको आज।
अनि मैले दुईवटा भ्लगमा चाहिँ उहाँसँग पुरै भ्लग बनाएको थिएँ। त्यो भ्लगमा चाहिँ अब हुन त सबै मान्छेको चित्त बुझाउनु त कहाँ सकिन्छ र होइन। अनि त्यही भएर नराम्रो कमेन्ट गर्नुभयो भएछ होइन, नगर्नु होला। अनि दिदीको चित्त दुख्यो, हामी चेलीमाइती हो, त्यस्तो केही हामी त्यस्तो अरू केही सोचेको छैनौँ होइन।
अन्ली वान चेलीमै थियो हामी भनेको एकदमै रेस्पेक्ट गर्छु म नाना भनेर। उहाँले मलाई आफ्नै भाइ जस्तो सोच्नुहुन्छ होइन, आफ्नो रगतको नाता नभए पनि होइन, एउटा हुन्छ नि एउटा सच्चा एउटा मन भएको एउटा होइन,
भावना जोडिएर
मलाई आफ्नै भाइ सोचेर जे होस् मलाई आफ्नै ठान्नुहुन्छ, मलाई खुसी लाग्छ। त्यही भएर म उहाँलाई सधैँभरि म रेस्पेक्ट तरिकाले नाना भनेर उहाँलाई म आफ्नै दिदी ठान्छु। त्यो साथी नराम्रो कमेन्ट नगरिदिनु होला। अनि आज विशेष गरी रक्षाबन्धन डे अरे होइन, अनि उहाँले हामीलाई निम्तो गर्नुभयो। प्लस अब जे होस् के भन्नु
इमोसनल भयो क्या होइन। त्यो कमेन्ट चाहिँ मैले देखाएको थिएँ क्या, सबै तपाईँले भिडियो हालेको, तपाईँहरूले अब तपाईँले त हेर्नुभयो होला त, त्यो मैले पहिलेदेखि त्यो मैले पहिले देखाएको थिएँ कि मलाई यस्तो नराम्रो लाग्यो।
होइन, यो
अनि मैले सोल्टीलाई त्यो हटाइदिनु लगाउँ कि जस्तो पनि लाग्यो कि, फेरि होइन के जस्तो लाग्यो कि।
होइन हटाउनु त किन हटाउनु होइन।
अनि त्यो गर्ने मान्छेले चाहिँ कस्तो हिसाबले गर्नुहुन्छ टाइपको लाग्यो क्या मलाई। भनेको अब हामीले त मनैबाट सोचिसकेको हुन्छ नि त, अब कसैलाई दिदी भनेपछि उहाँ दिदी हो के, कसैलाई बहिनी भनेपछि उहाँ बहिनी हो के, भनेपछि त्यो रगतै चाहिँदैन के। भनेपछि एउटा मानवताको हिसाबले हामीले दिदी बनाएपछि दिदी भने चाहिँ आफ्नै दिदी बहिनीलाई त्यो कमेन्टमा कम्पेयर गर्दाखेरि कस्तो खालको एउटा रिजन आउँछ होइन, कस्तो खालको अप्ठ्यारो स्थिति आउँछ। एकचोटि त्यो कमेन्ट गर्ने मान्छेले पनि फिल गर्यो भने चाहिँ ओहो हुने रहेछ भनेर एकचोटि रियलाइज गर्नु होला जस्तो लाग्छ कि मलाई चाहिँ।
गर्नुहुन्छ।
अबदेखि चाहिँ नराम्रो गर्नुहुन्न कमेन्ट।
ओके, अब सबैभन्दा सानो भाइ भनेर सबैभन्दा सानो भाइ।
म त यो टोलीकै सबैभन्दा सानो हो नि त फेरि,
अनि मैले उसलाई चाहिँ ह्याप्पी रक्षाबन्धन
हुन सक्छ।
मेरो त हातैभरि भइसक्यो नि,
होइन, अनि धेरैजना दिदीहरू कमाएको रहेछ। अनि यस्तो उसलाई चाहिँ मैले के भन्छ सोसियल मिडियाबाट नै उसलाई मैले चिनेको होइन।
अझै कति थियो
अनि मतलब क्लोज भएको भेट्न चाहिँ हामी एकचोटि भ्लग बनाउँदाखेरि भेटेको थिएँ र उसले चाहिँ मलाई यति मजाले त्यो हुन्छ नि हरेक कुराहरू सेयर गर्ने अनि बिरामीहरूलाई हेल्पहरू गर्ने त्यो मानवता भएको देखेर चाहिँ मलाई एकदमै धेरै क्या यति धेरै त्यो रेस्पेक्ट के हुन्छ नि, अनि यति धेरै माया लाग्छ कि अब बोल्छु त्यही भएर पनि बोल्छु नि त। अनि मलाई चाहिँ एकदम मेरो भाइ मुनिको भाइ जस्तो लाग्छ कि उसलाई चाहिँ। अनि त्यही भएर पनि मैले बिहानै सबैजनालाई मैले बिहानै कमेन्ट गरिसकेको छु होइन, कि म्यासेज गरिसकेको छु कि अब हुन्छ नि हाम्रो सम्बन्ध भनेको चाहिँ त्यो एक दुई दिनको लागि होइन क्या, भलै पछि हामी बिजी भएर हामी बोल्नु नसकौँला रे, एकअर्कामा समय दिनु नसकौँला रे होइन, त्यही पनि मनमा चाहिँ हुन्छ नि जहिले पनि ऊ मेरो दिदी हो है, ऊ मेरो भाइ हो है भन्ने त्यो खालको फिल चाहिँ गराइराख्नुपर्छ कि, र म गरी पनि रहन्छु होइन।
फेरि इमोसनल नहुनु है तपाईँ चाहिँ।
अनि उसले चाहिँ हरेक कुरा मैले भनेको हरेक कुराहरू मान्छ, नाना भन्छ होइन, रेस्पेक्ट गर्छ। अब उनीहरूलाई त मैले पछि भेटेको नि त, अब मैले भेटेको एक महिना पनि भएको छैन क्या, र एक महिनामा पनि यति क्लोज भएर उनीहरूलाई मैले आएर राखी बाँधिदिएको। अब जो कोहीले त्यो एक महिनामा भेटेको मान्छेसँग यति धेरै क्लोज भएर राखी बाँध्छ त, बाँध्दैन नि त। फेरि आज म एकदमै धेरै बिजी थिएँ, त्यही पनि म यहाँसम्म आएँ। किन आएँ भने उनीहरूको लागि, उहाँहरूको लागि क्या, माइतीहरूको लागि।
त्यसको लागि चाहिँ धन्यवाद साँच्चीमै।
र मैले चाहिँ धेरैवटा मिटिङहरू क्यान्सल गरेर पनि आएको हो, मैले बहिनीहरूलाई पठाएर होइन। म चाहिँ मलाई इम्पोर्टेन्ट सोच्छ, मलाई रेस्पेक्ट गर्छ भने म त्यो मान्छेलाई पनि इम्पोर्टेन्ट सोच्छु र उसलाई पनि म रेस्पेक्ट गर्छु क्या। म चाहिँ त्यस्तो मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि उसले पनि पढ्दैछ, ऊ चाहिँ होइन हाम्रो ज्ञानी भनेर के ज्ञानी भाइ पढ्दैछ, पढाइलाई चाहिँ एकदमै कन्टिन्यू दिनु होइन। अनि त्यहाँपछि म चाहिँ के भन्छु भने यो एजको मान्छेहरूलाई चाहिँ कसैलाई हामीले होइन आफ्नो लाइफमा ल्याउँदैछौँ भने एज अ दिदी भएको कारणले भनेको होइन, सबैभन्दा पहिला चाहिँ आफ्नो बाबा मम्मीलाई नै पहिलो प्राथमिकता दिनु होइन,
Thank you. मलाई बिहानै तपाईँले कस्तो मजाले भन्नुभयो के,
बाबा मम्मीलाई पहिलो प्राथमिकता दिनु, किनभने बिचमा आएको मान्छे बिचैदेखि छुटिन पनि सक्छ कि होइन, होइन होइन मतलब सम्बन्धहरू त्यस्तो हुन्छन् कि।
तपाईँ चाहिँ नछुटिनु।
तर बाबा मम्मी भनेको यस्तो इमोसनल पार्ट हो होइन, जो भनेको चाहिँ उहाँहरू हामीले जति नै गल्ती गरौँ जेसुकै गरौँ तर उहाँहरूले भनेको हाम्रो साथ कहिले छोड्नुहुन्न के। त्यही भएर बाबा मम्मीकै लागि भए पनि तिमीले पढ्नुपर्छ हेर भाइ होइन, पढेर तिमीले आफ्नो सपना पुरा गर्नुपर्छ, बाबा मम्मीको सपना पुरा गर्नुपर्छ, अनि ज्ञानी हुनुपर्छ होइन। अनि दिदीहरूलाई चाहिँ नि माया गर्नु सधैँभरि है। अनि म चाहिँ आफ्नो सोचिसकेपछि चाहिँ जोसुकै होस् होइन, चाहे ऊ बिग्रेकै होस् या नासेकै होस्, म आफ्नो सोचेपछि चाहिँ उसलाई म आफ्नै सोच्छु कि, मनैदेखि सोच्छु कि। र उनीहरूले भनेको ठाउँमा चाहिँ के कसरी हुन्छ होइन, मलाई त्यो उसले के जसरी हो भने आउनु भनेर स्वयम्भू भनेको थियो नि त, यति गर्मी थियो कि, यति गर्मी थियो कि होइन, हामी यस्तो कन्डिसनमा पुगेको थियौँ कि मैले यता के भन्छ बिरुवा रोप्ने यता यता कार्यक्रम थियो सुरन किराँती मन्त्रीज्यूहरू आउने, त्यो पनि मैले छोडेँ होइन। अनि यता अर्को अर्को प्रोग्राम थियो, मैले उनीहरूलाई भनेको थिएँ दुई ठाउँ दुई ठाउँ दुई ठाउँ छोडेर म त्यहाँनिर गएको कि किन गएँ त, माइती राजाहरू सोचेको थिएँ नि त मैले होइन, माइती सोचेको थिएँ नि त।
आफ्नो सम्झेर।
त्यही भएर मैले पहिलो प्राथमिकता उहाँहरूलाई दिनुपर्छ है भन्ने सोचेर मैले त्यसरी दिएको हो। त्यही भएको कारणले गर्दाखेरि मलाई चाहिँ नबिर्साएर तिमीहरू जहाँसुकै पुग जेसुकै गर भन्ने कि अन्त्यमा चाहिँ। तर मलाई चाहिँ तिमीहरूले बिर्स्यौ भने म तिमीहरूलाई घर घरमा आएर म गोली चलाउँछु भन्ने कि
तर मलाई नबिर्स।
Thank you Uma दिदीलाई होइन।
चाहिँ।
म पनि के भन्छु कि सानो अब एजको क्राइटेरियाले हेर्दा चाहिँ यो टिमकै सबैभन्दा सानो हो क्या म।
अनि
टिनेज उमेर कटेको मेरो कति नै भएको छ भनेको 6 इयर्स जति त भयो होला होइन। अनि अब के भन्नु, म आफै इमोसनल बनाइदिइहाल्नु हुँदो रहेछ तपाईँले होइन।
त्यस्तो भयो।
What can ever thank you होइन, विशेष तपाईँलाई धन्यवाद। र यो तपाईँले मलाई यस्तो कुरामा साथ दिनुभयो होइन, म चाहिँ कस्तो भने आफूसँग छैन भने पनि अरूलाई चाहिँ दिएर हिँड्छु भनेको, कसैले बाटोमा माग्दै थियो 20 रुपियाँ भने उसलाई दिन्छु, म चाहिँ 1 घन्टाको बाटो नै हिँडिदिन्छु क्या। भनेको त्यो अरूलाई अप्ठ्यारो पर्दाखेरि त्यो मसँग छ भनेदेखि मलाई नाइ भन्न आउँदैन। भनेको अब कसैले मलाई बिरामीको लागि ल यसो गर्नुपर्छ भने यो चोटिको मेरो 5वटा हो होइन, सोसियल वर्कर यो चोटिको 5वटा।
मेरो कल आयो,
अनि यो चोटिको बिरामी दिदीले भरे म जति बेला भए नि मेसेज त हेरिहाल्छु नि, ढिलो चाँडो हुन्छ, रिस नगर भने।
एकछिन मेरो फोन आयो।
अनि त्यो मान्छेको हस्पिटलको कहाँ हो त्यो दियो भन्नुभयो। अनि मैले त्यतिखेर सँगै जाउँ भनेको, उहाँले एकै वचनमा मान्नुभयो क्या। अनि पछाडि पनि हामीले रकम बुझाएर पनि मेरोमा चाहिँ आयो होइन, अझै पनि मेरोमा पेन्डिङमा छ 28-29 हजार, त्यो पैसा पछि एकैचोटि दिने भनेर छ। हामीसँग अझै पनि 60-70 हजार पैसाभन्दा बेसी होला हाम्रो होला, त्यो चाहिँ 1-2 महिना पछाडि दिने भनेर। तर हामीले भएको तपाईँले अब त्यत्रो पैसा उठाइदिनु भयो नि त, तपाईँको त न रगतको सम्बन्ध न कसै चिन्नु भएको थियो, त्यसलाई चिन्नु भएको थियो। मेरो एउटै रिक्वेस्ट भनेपछि मैले त्यहीँबाट थाहा पाएँ कि तपाईँलाई चाहिँ मैले चेली बनाउँदाखेरि आफ्नो चेली भन्दा पनि त्यो तल राख्नलाई मलाई त्यो माथि नै राख्नुपर्छ, टाउकोमै राख्नुपर्छ, शिरमै राख्नुपर्छ भन्ने लाग्छ क्या। भनेपछि तपाईँहरू त अघि नै भन्नुभयो नि कतिवटा काम छोडेर आउनुभयो भने तपाईँले चाहिँ त्यस्तो इम्पोर्टेन्ट काम छोड्ने भने चाहिँ मैले उहाँहरूबाट त कुनै वर्ष लगाएर भने तपाईँहरूबाट पनि लगाउँछु नि भनेर मात्र हो होइन। तर यस्तो यो कस्तो महत्त्वपूर्ण समयलाई पनि तपाईँले यहाँ लिएर हामीलाई दिँदाखेरि चाहिँ र भनिराख्दा कस्तो इमोसनल, यो सब काम छ क्या मेरो चाहिँ।
काम बस्छ।
तपाईँलाई धेरै धेरै होइन धेरै धेरै धन्यवाद होइन।
रुको हो कि के हो?
अघि उमा नानाले रोइसक्नु भयो सबैजनालाई।
त्यस्तो होइन, के भन्छ अरे उसले जति पनि कुराहरू भन्यो होइन, हामी चाहिँ छोटो समयमा क्लोज भएको नि त, त्यही भएर पनि यो चिजहरू हुन्छ रहेछ क्या। म चाहिँ अब धेरैदेखि चिनिराखेको मान्छेहरूलाई पनि मैले यति क्लोजली कसैलाई पनि मैले लिइनँ क्या, तर उहाँहरूलाई चाहिँ मैले यति क्लोजली लिएँ कि होइन, अब हुन्छ नि उनीहरूले भनिसकेपछि होइन म त जानुपर्छ भन्ने त्यो आफैमा त्यस्तो फिल हुन्छ क्या मलाई चाहिँ। त्यो भएको कारणले गर्दाखेरि हामी तिनैजनालाई ह्याप्पी रक्षाबन्धन।
म यहाँ अलिक लामो समयसम्म चिन्जान भएको।
मैले यहाँ
ओके, सबैजनालाई फेरि पनि नमस्ते सेवा। अब चाहिँ आज हामीले भन्ने कुराहरू भनि नै सक्यौँ होइन, र एकअर्कामा माया साटासाट पनि गरिसक्यौँ। र अब हामीले हाम्रो भिडियो जसले हेर्दै हुनुहुन्छ प्लिज एकचोटि च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानुहोला होइन, सपोर्ट गरिदिनु होला। अनि तपाईँले आफ्नो प्रतिक्रिया चाहिँ मजाले छोड्नु होला, कस्तो लाग्छ त, राम्रो लाग्छ भने राम्रो, राम्रो लाग्दैन भने नराम्रो होइन, तर धेरै नराम्रो हेर्नै लायकको चाहिँ नगरिदिनु होला। सकेसम्म यो चिजलाई चाहिँ अलिकति अपडेट गर्नु होला भनेर एउटा फिडब्याक चाहिँ दिनु होला होइन। नराम्रो कमेन्ट भन्दा पनि एउटा फिडब्याक तरिकाले हामीले लिन सकौँ र आफूलाई अपडेट गर्न सकौँ भन्न चाहन्छु म चाहिँ त्यति भन्न चाहन्छु।
सुधार गर्न सकौँ होइन।
दाजु मानेर अब आएको छु नि त होइन, त्यही भएर पनि मलाई चाहिँ त्यो खुसीको आँसु हो कि यो चाहिँ।
मैले लानुपर्छ होइन, मैले लानुपर्छ होइन।
हो,
दाइले पनि केही भनिदिनुहोस् न।
खै खुट्टा रोकिदिउँ है।
तपाईँले पर्दैन कि दाजु?
रुको रुकै आज त दिदी त
आयो, यो खुसीको आँसु हो नि त। यहाँनिर मैले तपाईँलाई लड्डु पनि ल्याइदिएको छु। मलाई चाहिँ कहीँ पनि दिनु पर्दैन, म त अहिले दाजु पर्दैन क्या लड्डु दिनु म।
होइन, यताबाट त छैन, यताबाट पहिले उ गर्नुपर्छ भन्छु क्या, दिनुपर्छ, दिनुपर्छ।
स्वभाव हो अरे, स्वभाव हो कि स्वभाव। रुनु हुँदैन अब आज खुसीको आँसु।
खुसीले भने त उमाले पैसा पनि चाहिन्छ अलिअलि चाहिँ।
अहिले मैले त्यो मतलब कस्तो हो अनि त्यस फेरि तपाईँहरू चाहिँ यस्तो गर्नुहुन्छ, मलाई रिस उठ्छ।
हल्का रमाइलो हो होइन।
बिच बिचमा कमेडी यत्तिको चाहिँ दिनुपर्छ दाइले।
होइन हौ, त्यो मनैदेखि मानेको मान्छेहरूलाई अब कति धेरै के भन्छ माया हुन्छ, तपाईँहरूलाई थाहा छैन अब पछि थाहा पाउनुहुन्छ।
अँ थाहा छ, रुवाउने बेलामा रुवाएर थाहा छैन दिँदैछ।
अघि हामीलाई साह्रो रुवाउनु भयो नि दाइ।
हो, त्यसो रहनु, त्यसो रहनु।
ए
आशीर्वाद दिन्छु, उनीहरू रुन्छ अनि दाजु अहिले तपाईँले खानु न। अनि यो चाहिँ मैले नि म थोरै मात्रै दाजु।
वान बाइट है।
पुग्यो,
आम्मा। ल, ठिक छ।
खुसी लाग्यो। म त सोचेको थिइनँ कि उमा आउनुहुन्छ र रक्षाबन्धन मान्नुहुन्छ भनेर होइन, किनभने म मेरो अब दाइ भनेको धेरैजना छन्, अनि अब स्पेसल डेमा चाहिँ कोही पनि आएन होइन।
अँ ए त्यही त।
अब मैले आज आइज भनेको पनि हुन्न होइन,
हजुर, हो त,
हजुर
कि त उनीहरूले अब उसको घरमा बोलाउनुपर्छ, कसरी मानिन्छ आइज है भनेर बोलाउनुपर्छ होइन, कसैले पनि बोलाएन क्या मलाई।
हो त। अँ
खुसी लाग्यो।
म छिटो भनेर क्या होइन,
खानेकुरा खाइदियो।
Thank you.
म चाहिँ यहाँनिर पसेर बौद्ध जान्छु भनेको थिएँ, तर फेरि यस्तो यहाँ आइसकेपछि मलाई जानै मन पर्दैन कि कतै, साँच्ची भनेको। अनि मैले उनीहरूलाई बोलाएको, साँच्ची पानी परिरहेको एकछिन पछि त।
लोड भएर आएको होइन त कहाँ अनि।
अँ, अनि उनीहरू भिज्दै भिज्दै आएको। अनि
Okay, thank you very much. खुसी लाग्यो होइन। अब बन्द गरौँ भयो।
बन्द गरौँ होला हौ, छ्या।
तपाईँलाई हँसाइ फेरि अङ्कल।
भ्लगरहरूको छेउमा।